त्यो थालको प्रश्नको शिलाको प्रश्न गरेको होइन, यहाँ स्थापित भएकी देवीलाई चाहिँ उठाएर लिएर जाने कुरो भएको छ। त्यो यी देवी जान्छन् त उता।
गोप्य रूपमा धामी झाँक्री माताले कति यस्तो गरेको हो छ मूर्ख।
हो हो परमेश्वरी, हो हो परमेश्वरी, हो, छल कपट गर्छ।
सोध्न जान्ने मान्छे अगाडि जानु न, सोध्न जान्ने मान्छे अगाडि आउनु न।
देउता पनि त्यहाँ जानी साथ आउँछ र नाटक गर्नुपर्छ। त्यो ढुङ्गामा अगाडि शिलामा पुग्न पाएन, पहिल्यै काम दिइरहेछ गरेको छ, कोही हुनमुन्नेर गएर त्यहाँ टाउको ढोगेको छ, कोही लड्ला मर्लान् भन्ने डर भयो त्यहाँ अरूभन्दा नि। त्यहाँ त्यो मात्र शिला होइन, त्यहीँनिर अर्को पनि शिला दायाँ बायाँ छ, त्यहीँनिर वरिपरि अझै त्यहाँ छ।
अझै पनि छ त्यो।
त्यो शिलालाई उत्खनन गर्न एकदमै त्यहाँनिर अझै छ।
यो त गहन विषय आउनुभयो त।
त्यो चिजले अझै पनि के घचघचाइरहेछ भने त्यहाँनिर स्वरूप बनेरै बसेका शिलाहरू त्यहाँनिर छन् भगवान्का। त्यहाँनिर वरिपरि मलाई जहाँसम्म लाग्छ त्यहाँनिर कहीँबाट
ए गुरु, यो त नयाँ कुरा आयो। तपाईँले ठाउँ ठ्याक्कै तोकेर यहाँनिर छ भनेर भन्न सक्नुहुन्छ?
होइन, म त सपनामा देखेको भन्दिनँ होइन, त्यहाँनिर जोडी शिला हुनुपर्छ, जोडी शिला हुनुपर्छ।
अवस्था छ त्यो हो?
जोडी शिलामा दुईटा शिलाको आकार एउटै हुनुपर्छ र एउटै स्थितिमा त्यस्तै तरिकाले बसेको वरपर छरिएर बसेको हुनुपर्छ। त्यहाँनिर मलाई जहाँसम्म लाग्छ यो सत्ययुगदेखिबाट भगवानलाई दबिएर जमिन मुनि किन दबिएर बस्न परेको थियो? राक्षसहरूको आक्रमण, कलियुगको कारणले गर्दाखेरि भगवान पनि जमिन मुनि विलिन भएर बसेको भगवान अहिले टाउको उठाएर निक्लिनु कारण के हो भने देशमा परिवर्तन आउन लागेको छ। कोही बाघ जस्तो घुरिया छन्, कोही गएर डान्स यता ढिकचिटिक ढिकचिटिक के हो त्यो डान्स पनि त्यस्तै खाले हानिदिएका छन् होइन, चस्मा लाएर नाचिदिएका छन्, जुत्ता लाएर उफ्रिदिएका छन्, ताइन तुइमा गएर त्यहाँनिर एउटा धर्मपट्टि भेजौत गरिरहेछन् क्या। जाने सत्कर्म गर्ने माता झाँक्री चट्ट जान्छन्, धुप बाल्छन्, सात कोइलामा धुप बालेर सात भेटी सात सुपारी सात जने रखाएर जने राखेर सात नरिवलको त चाहिँ जट्टा राखेर चाहिँ पूजा अर्चना गरेर सात धुपबत्ती बालेर चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण साँची राखेर दायाँ बायाँ त्यो भिडे सिँढेमा होइन क्या, दायाँ बायाँ नराखिकन टक्क मान्छे जहाँ धेरै छन् जहाँनिर चाहिँ ए नाग आयो भनेपछि फेरि एउटा नाग बनेर लडिरहेका छन् त्यहाँ डाक्टर र डुङरुङ होइन, पहिल्यै लडेका छैनन् त्यहाँ। जसले जे भनेको छ भने ढुङ्गाको छेउमा त्यो शिलाको छेउमा गएपछि त्यत्तिकै गड्डडड्ड काम। देउता म भनिदिउँ यो काम न झुटो हो। कली बाहिर निक्लिसक्यो त आमाले छोरा, छोराले बुहारी, बुहारीले चाहिँ अब बुहारी अब भाइ, भाइ दाइसँग, अनि तपाईँको चाहिँ अब के भएको छ त नेपालमा? आमा छोराले मारिरहेको छ होइन, अब भाउजूलाई चाहिँ अब देवरले चाहिँ अब भुँडी बोकाइदिएको यता यता, यो कली ननिक्लिया भए के? आमा आज पनि आउनुहुन्छ होला 23 गते। आमाले भोलि सोद्धाखेरि नगर भन्नुभयो भने छोडिदिन्छु।
तर उहाँ एकदम डराएर पनि राख्नु भएको हामीले देख्यौँ त्यो बेलामा उहाँहरूको।
आमाको वचन कहिले काट्नुहुन्न, आमाले जे भनेको त्यो कुरा मान्नुपर्छ। र मलाई यदि सुरक्षा सहितको राम्रो व्यवस्था भयो भने म काम गर्छु, नत्र भने अब सुरक्षा अलि लुज भयो भने पहिलाको जस्तै स्थिति भयो भने चाहिँ नगर्ने कुरा छ। एकचोटि मन्त्री नबनिकन चाहिँ प्रकाश भुजेल यो संसार छोड्दैन, यो कुरा चाहिँ लेखेर राख्नुहोस्। म मन्त्री बन्ने किन बन्ने भन्दाखेरि मलाई दुःख दिएका छन्, यो दुःख दिनेलाई मैले त चिनेका छु।
जस्तो सानोमा
पढाइ भन्दा पनि भोगाइ ठुलो कुरा हो, अरू केही पनि होइन। टन्न होटेलमा गएर मासु र रक्सी खाएर टन्न रक्सी खाएर जाने, त्यहाँ गएर शिलामा गएर उफ्रिने काफ्रिने गर्न पर्दैन। सत्य हो भने 7 दिनदेखिबाट मासु माक्सा लसुन प्याज केही नखाइकन टक्क नुहाई धुवाई गरेर सुनपाते धुपको बास्ना लिएर होइन, गौरी गाईको धुप लगाएर सर हालेर सात कोइला धुप बालेर ढ्याङ्ग्रो टक्क लिएर चाहिँ ढङ्ग एक ताल, ढङ्ग दुई ताल, ढङ्ग तिन ताल, तिन ताल भने शिव ब्रह्मा विष्णु ती तिनवटा देवतालाई साँची टक्क राखेर सतीदेवी आमालाई शिरमा झट्ट राखेर सत्य तथ्य निष्पक्ष देखाइदियो भगवान्, यो कलियुग हो, यो कलियुगमा यहाँ अनेक थरी भने यहाँ तपाईँको शिला तपाईँको यहाँनिर पत्थरमा आएर चाहिँ मान्छेले अनेक अभिव्यक्ति दियो, यो के हो त सत्य तथ्य भनिदेऊ आमा भनेर। ल पञ्चकन्या देवी नै हो भने होइन, पहिला त्यहाँ साँची जलदेवीलाई नराखिकन हुँदै हुँदैन। देउता पनि त्यहाँ जानी साथ आउँछ र नाटक गर्नुपर्छ। त्यो ढुङ्गामा अगाडि शिलामा पुग्न पाएन, पहिल्यै काम दिइरहेछ गरेको छ, कोही हुनमुन्नेर गएर त्यहाँ टाउको ढोगेको छ, कोही लड्ला मर्लान् भन्ने डर भयो त्यहाँ अरूभन्दा नि। त्यहाँ त्यो मात्र शिला होइन, त्यहीँनिर अर्को पनि शिला दायाँ बायाँ छ, त्यहीँनिर वरिपरि अझै त्यहाँ छ।
अझै पनि छ त्यो।
त्यो शिलालाई उत्खनन गर्न एकदमै त्यहाँनिर अझै छ।
यो त गहन विषय आउनुभयो त।
त्यो चिजले अझै पनि के घचघचाइरहेछ भने त्यहाँनिर स्वरूप बनेरै बसेका शिलाहरू त्यहाँनिर छन् भगवानका। त्यहाँनिर वरिपरि मलाई जहाँसम्म लाग्छ त्यहाँनिर कहीँबाट
ए गुरु, यो त नयाँ कुरो आयो। तपाईँले ठाउँ ठ्याक्कै तोकेर यहाँनिर छ भनेर भन्न सक्नुहुन्छ?
होइन, म त सपनामा देखेको भन्दिनँ होइन, त्यहाँनिर जोडी शिला हुनुपर्छ, जोडी शिला हुनुपर्छ।
अवस्था छ त्यो हो?
जोडी शिलामा दुईटा शिलाको आकार एउटै हुनुपर्छ र एउटै स्थितिमा त्यस्तै तरिकाले बसेको वरपर छरिएर बसेको हुनुपर्छ। त्यहाँनिर मलाई जहाँसम्म लाग्छ यो सत्ययुगदेखिबाट भगवानलाई दबिएर जमिन मुनि किन दबिएर बस्न परेको थियो? राक्षसहरूको आक्रमण, कलियुगको कारणले गर्दाखेरि भगवान पनि जमिन मुनि विलिन भएर बसेको भगवान अहिले टाउको उठाएर निक्लिनु कारण के हो भने देशमा परिवर्तन आउन लागेको छ। कोही बाघ जस्तो घुरिया छन्, कोही गएर डान्स यता ढिकचिटिक ढिकचिटिक के हो त्यो डान्स पनि त्यस्तै खाले हानिदिएका छन् होइन, चस्मा लाएर नाचिदिएका छन्, जुत्ता लाएर उफ्रिदिएका छन्, ताइन तुइमा गएर त्यहाँनिर एउटा धर्मपट्टि बेजौत गरिरहेछन् क्या। जाने सत्कर्म गर्ने माता झाँक्री चट्ट जान्छन्, धुप बाल्छन्, सात कोइलामा धुप बालेर सात भेटी सात सुपारी सात जने रखाएर जने राखेर सात नरिवलको त चाहिँ जट्टा राखेर चाहिँ पूजा अर्चना गरेर सात धुपबत्ती बालेर चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण साँची राखेर दायाँ बायाँ त्यो भिडे सिँढीमा होइन क्या, दायाँ बायाँ नराखिकन टक्क मान्छे जहाँ धेरै छन् जहाँनिर चाहिँ ए नाग आयो भनेपछि फेरि एउटा नाग बनेर लडिदिएका छन् त्यहाँ डाक्टर र डुङरुङ होइन, पहिल्यै लडेका छैनन् त्यहाँ। जसले जे भनेको छ भने ढुङ्गाको छेउमा त्यो शिलाको छेउमा गएपछि त्यत्तिकै गड्डड काम देउता म भनिदिउँ यो काम न झुटो हो।
प्रकाश भुजेललाई झाँक्री भन्नु भनेको चाहिँ हामी झाँक्रीहरूको बेइज्जत हुनु हो भन्ने अभिव्यक्ति दिनुभएको रहेछ सामाजिक सञ्जाल मार्फत। हामीले टिकटकमा पनि हेऱ्यौँ त्यो भिडियोको कटिङहरू। के साँच्चै प्रकाश भुजेलको नाम लियो भने झाँक्रीहरूको बेइज्जत हुने हो र? उहाँले त्यो भन्नुभयो।
ए त्यो जुन चाहिँ झाँक्रीले भनेको छ नि, उहाँ झाँक्री मसँगै आउनु भएको थियो पहिला मेरै आश्रममा मसँग जोडिन आउनु भएको थियो, मैले नराखेको। उहाँलाई सोध्नु होला उहाँ गएर उहाँलाई मैसँग म प्रकाश भुजेलसँगै सहायता गर्नलाई सङ्घ बनाउनको लागि आउनु भएको थियो। हामीले त्यो सङ्घ बनाएनौँ किनभने अनि नबनाएको कारणले गर्दाखेरि उहाँले यहाँ राम्रो मसँग जोडिनलाई कता कता झाँक्री आउँछन् होइन, नेपालका चलेका चले मै हुँ भन्ने झाँक्री आउँछन्। एक दुईजना झाँक्रीलाई पैसा दिएर पत्रकार साथीहरू एकजना पत्रकार रहेछन्, ती पत्रकारले ती भिडियो नि डिलिट गरेछन्। अहिले त डराएर हुन् कि क्या हो, अहिले त भिडियो डिलिट गरेछन्। दम भए हाल्नुहुन्थ्यो, दम छैन नि त। एक दुईजना झाँक्रीहरू भन्दैछ म केलाई थर्काउनु, म को हो र थर्काउनलाई?
कतै तपाईँले थर्काउनु भएको त होइन फोन गरेर?
सत्य कुरा बोल्न पऱ्यो नि। 24 घन्टाभित्रमा लर त्यसलाई करायो झ्याप चाहिँ लर बनाउन सक्छु। किन म सक्छु भन्दा अर्काको कुरा गरेर भाइरल बन्न खोज्ने हो। 24 घन्टा नबित्दै त्यसलाई ठिमुराभित्र पुर्याइदिन्छु मैले है, गलत कुरा गरेँ भने। एक दुईजना झाँक्री अझै पनि छन् सङ्घ संस्थाका, तेरा सङ्घ संस्थाको कुरा गर भाइ, मेरा सङ्घ संस्थाको कुरा गर्ने तेरो औकात छैन होइन। प्रकाश भुजेलले के गर्यो कसो गर्यो भनेर चियो चर्चा गर्ने होइन क्या, त गर्न सक्दै सक्दैन त। मेरो नाम जति लिए पनि भाइरल हुँदै हुँदैन तिनीहरू, मेरो ठाउँमा पुग्नै सक्दैन त। ती काम नलाग्ने ती भरौटे अरौटेले लगाएका झाँक्रीहरू चाहिँ काठमाडौँमा मेरो नाम लियो भने चाहिँ बरु खान पाउँछौ तिमीहरूले। गाउँ गाउँतिर पनि ढ्याङ्ग्रो ठोक्यो भने प्रकाश भुजेलको चेला भनाऊ न, तिमीहरूले जहाँ पनि सास फेर्न पाउँछौ।
तर त्यसो भन्दै गर्दा पनि त तपाईँकै नाम बेचिएको जस्तो देखिन्छ नि त समाजमा त होइन? प्रकाश भुजेलको चेला भनिसके पश्चात त अलिकति तपाईँको नाम पनि त खराब हुनसक्छ भोलिको दिनमा, यदि उहाँहरूले उपचार गर्न नसक्नु भएको खण्डमा। सक्नुभयो भने त ठिक छ, तपाईँको नाम उच्च होला अझ होइन, मान्छेले मान्नु होला।
मेरो भनौँ भने कुनै चेला पनि छैन, मैले बनाएका पनि छैन। कुनै मेरा चाहिँ गुरु छन्, मेरा ऊ गम्भीर बहादुर भुजेल, टलक बहादुर भुजेल, सिंहबहादुर भुजेल होइन, तपाईँको चाहिँ जितबहादुर नगरकोटी मेरा गुरु हुन्, उनीहरू मरिसक्नु भएका छन्। अब यी अहिलेका आउडे भाउडेको चाहिँ दियो बत्ती लिएर गुरु थाप्न चाहिँ म ढोग्न जाँदिनँ नि। यी काम नलाग्ने, यी पैसा दिन्जेलसम्म गुरु, पैसा दिन छोडेपछि त्यो काम नलाग्ने हो भुजेल भन्नु।
अब उहाँ गुरुले एउटा अर्को के आरोप लाउनु भएको छ भने कहीँ झाँक्रीले पानी रोक्न सक्छ र भनेर त्यही भिडियोमा बोल्नु भएको
झाँक्रीले पानी रोक्न नसके के को झाँक्री भन्नु? पानी रोक्न सक्ने झाँक्री आगोमा नाच्न नसके के को झाँक्री भन्नु होइन? आगोमा नाच्न नसके, 108 भारी दाउरामा नाच्न नसके।
होइन। तपाईँले त्यो सेटिङमा भिडियो बनाउनुहुन्छ पनि भन्नुभएको छ है उहाँले।
अब यस्तो के, अब सेटिङ फेटिङ उहाँले गल्ती स्वीकार्न सक्नु भएको छ। फोन गरेर मैले सरी माफ मागेँ हुँ, माफ मागेँ, माफ दिएको हुँ।
ए माफ माग्नुभयो।
माफ नमागेको भए 24 घन्टाभित्रमा उहाँ अहिले यतिखेर चाहिँ मान्छेको चरित्र हत्या गरेको केसमा चाहिँ उहाँ परिसक्नु भएको थियो। नाम जोडेपछि काम कुरो हुन्छ होइन।
नाम जोडिसक्नु भएको थियो। नाम त्यो पत्रकारले नै स्वीकारिसक्यो, हजुर म अब यस्तो गल्ती गर्दिनँ दोहोऱ्याएर भनेर।
ए भनेपछि जस्तो तपाईँहरूको मिलिसक्यो,
पत्रकारले पनि माफी मागिसक्यो, उहाँले पनि माफी, दुवैजनाले माफी मागिसक्यो क्या।
ठिक छ। अब के तपाईँ
है अब एक दुईजना छ नि आउडे बाउडे दुई तिनजना कतिजना छ, फेरि ती झाँक्रीहरू सङ्घ संस्थाहरू मेरो पुरानो, हामी यस्तो गर्छौँ त्यस्तो गर्छौँ, नेपाल सरकारबाट तिमीहरूले केही खान सक्ने छैनौ, नेपाल सरकारबाट ल्याएर अर्काको सङ्घ संस्थामा आएर तिमीहरूले आएर छानबिन गर्नको लागि तिमीहरूको घर प्रपर्टी गयो, तेरो घर होइन, यो समग्र नेपालीको घर हो। नेपाल तान्त्रिक झाँक्री सङ्घ भनेको हो, यो हो राष्ट्र, यो देशको एकमात्र झाँक्री सङ्घ हो। अरू झाँक्री सङ्घ भनेको 25औं वर्ष हुन्, 50 वर्ष हुन्, पत्रु हुन्। अरू चाहिँ म चाहिँ पत्रु नै भन्छु, अरू त पत्रु नै हुन्।
ल ठिक छ, तपाईँले अब कुरा गरिहाल्नु भयो होइन, तपाईँ
काम गर्न पर्यो नि यत्रो झाँक्रीको भेष लगाएर, झाँक्रीको ड्रेस लगाएर, झाँक्रीकै नाम लिएर सरकारमा दर्ता गरेर पैसा खाने झाँक्री सङ्घ संस्था हुन्छ। झाँक्रीकै सङ्घ संस्थाहरूले यहाँ यति पैसा खाएको छ, शासित मन्त्रीसँग
होइन तपाईँसँग यसको के तथ्य प्रमाण छ त? तथ्य प्रमाण छ, तथ्य र प्रमाण छ त गुरु तपाईँसँग?
सेटिङ मिलाएर खाएको छन्। सेटिङ म ल्याइदिउँला नि त तथ्य र प्रमाण त भोलि छानबिन म भनौँ।
भोलि यो भिडियो गइसकेपछि उहाँहरूले कसैको नाम नलिनु होला,
ए हेलो, झाँक्रीको सम्पत्ति शुद्धिकरण हुनुपर्छ। हिजो
पहिला तपाईँबाटै सुरुवात गरौँ न,
मर त गर्नु न, मेरो गर्नु न, के छ त मेरो? ऋणबाट निकालेको गाडी छ, ऋणबाट निकालेको जग्गा छ होइन। मेरो त ऋणै ऋण छ, ऋण बाहेक अरू केही पनि भेट्दैन। नेपाल सरकारले गरिसक्यो त मेरो दुईचोटि गर्छ सम्पत्ति शुद्धिकरण, दुईचोटि गरिसक्यो मेरो,
छानबिन भनेर शुद्धिकरण छानबिन।
छानबिन गरिसक्यो मेरो। अब अरू झाँक्रीको गर्नु पर्यो। घर कसले कहाँबाट आयो काठमाडौँमा, त्यो चढेको गाडी कहाँबाट आयो होइन, यो चढेको गाडी कहाँबाट आयो, चढेको घर कहाँबाट, ब्याङ्क ब्यालेन्स कहाँबाट आयो, यिनीहरूको तीन पुस्तेको खोताल लिएर भोलि सरकारसँग म पुऱ्याउँछु क्या फाइल। अनि यिनीहरूले कहाँबाट ल्यायो, कसरी गर्यो, कसको नाममा छ, यिनीहरूको सबै मलाई थाहा छ त। यिनीहरूले कहाँबाट ल्यायो भने मैले त भन्दैछु नि, दुःख गरेँ, कष्ट गरेँ, नेपाल तान्त्रिक झाँक्री सङ्घबाट होइन। मेरो त के छैन, गाडीको व्यवसाय छैन, मेरो त गाडी थियो होइन, एउटा टाटा मोबाइलबाट मैले त दुईवटा बनाएँ, दुईवटाबाट चाहिँ अहिले क्युको गाडी छ होइन। पानीको फ्याक्ट्रीमा मेरो अहिलेदेखि होइन, यो झाँक्री हुनुभन्दा अगाडि मैले चाहिँ गरिएको थिएँ। यो कुरा त कसैलाई थाहा नै छैन। होटेल व्यवसायिक देखिनुबाट आफ्नो दुःख छ नि त मेरो पनि।
तपाईँलाई कतिपय मान्छेले बाहिर चिया पसलमा है, म अलिकति सामाजिक सञ्जालमा आएको कुरा चाहिँ होइन, चिया पसलमा भएका कुराहरू मैले पनि, हामी पनि हाम्रो ग्रुप पनि चिया खान गएका थियौँ, तर उहाँहरूसँग यद्यपि हामीले दोहोरो संवाद त हुन सकेन, तर उहाँहरू कुरा गर्दै हुनुहुन्थ्यो प्रकाश भुजेल किन त्यत्रो के अरे बडीगार्ड लिएर हिँड्छ, कतै यो मान्छे पनि डन त होइन भन्ने उहाँहरूको तर्क थियो।
होइन, डन सन त्यस्ता हुँदैन होइन, हामी डन पनि होइनौँ। एउटा धर्मको सिलसिलामा कुनै भाइ बहिनीहरूले म तपाईँको चाहिँ सुरक्षा गर्छु भनेर हिँड्छन् भने हामीले नहिँड पनि भन्दिनँ। मसँग हिँडेका एकदमै भनौँ न एकदम बुझाकी, एकदमै परिपक्व व्यक्तित्वहरू हिँड्छन् होइन। कोही गुन्डागर्दी गर्ने, त्यस्ता ढा यताउति गर्ने र आइलागेको ठाउँमा जाइलाग्ने केटाहरू पनि छन् मसँग चाहिँ। आइलागेर अब भनौँ न मैपट्टि नै अब लास्टै अब मलाई मार्ने नै हिसाबले, मलाई ठोक्ने नै हिसाबले आयो भने ठोक्छन् केटाहरूले। यो कुरा चाहिँ
ल ठिक छ, यो अहिलेको कुरा अर्को झाँक्री गुरुले माफी नै मागिसकेको, तपाईँहरू बिचमा दुई बिच चाहिँ अब भनौँ न समन्वय भइसकेको छ भने अब त्यसमा फेरि धेरै कोट्याउनु पनि उचित नहोला। अब म यता आउन चाहेँ, अहिले आश्रमको अवस्था के छ? भक्तजनहरू पनि टन्नै हुनुहुन्छ अहिले माथि पनि, र पनि तपाईँले हामीलाई थोरै समय चाहिँ दिनुभयो होइन, मान्नु भएको थिएन, त्यही पनि हामीले रिक्वेस्ट गरेर कस्तो कस्तो भक्तजनहरू आइराख्नु भएको छ अहिले आश्रममा?
अहिले पहिलाको भन्दा छुटछुटै परेका विदेशबाट स्वदेशबाट आउने मान्छेहरूको एकदम जमर्को बढिरहेको छ। र अस्ति जुन तोडफोड गरे जुन मान्छेहरूले अराजकताहरूले, तिनीहरूले बनाइदिन्छु भन्ने एउटा शर्त राखेका थिए, तिनीहरू अहिले पछाडि हटेको कारणले गर्दाखेरि अहिले उनीहरूलाई मुद्दा दर्ता हुन लागेको पनि जानकारी गराउँछु।
ए फेरि पनि तपाईँ त्यसको विषयमा चाहिँ प्रशासनमा जाँदै हुन्छ, कानुन सम्बद्ध हेरेर।
न्यायालयको ढोकामा हाम्रो टोलीहरू गइसकेका छन्। जुन मान्छेले गल्ती गरे भनेर हिजो माफ मागेर उहाँहरूलाई हामीले छोडिदियौँ, त्यो मान्छेले अहिले हाम्रो 17-18 दिन हुँदा पनि नेपाल तान्त्रिक झाँक्री सङ्घ नबनाइएको र हामीले देश विदेशबाट अब आह्वान गरेका छौँ, कसैले नेपाल तान्त्रिक झाँक्री सङ्घ बनाउनको लागि सहयोग गर्नुहुन्छ भने हामी दुई दुई हात जोडेर नमस्कार गर्छु। यो तपाईँको हो, यो हामी सबैको हो। पक्कै नै यी अराजकताले नबनाए पनि देश विदेशमा बसेका दाजुभाइ दिदीबहिनीहरूको विषय लिएर बोल्दाखेरि मेरो केन्द्र भत्किएको, उहाँहरूले यो केन्द्र बनाउनुहुन्छ भने मलाई पूर्ण विश्वास छ।
अब तपाईँ अलिकति लामो सास फेर्नुहोस् त तीनचोटि, आरामले, शान्ति स्वभावले।
किन र?
अब म अलिकति डाउन हुन चाहेको होइन, केही समय अगाडि तपाईँको आश्रममा तोडफोड भएको थियो होइन, त्यस पश्चात मैले केही संवादहरू गरेको थिएँ तपाईँको मम्मीसँग, आदरणीय आमासँग होइन। उहाँले के भन्नुभयो भने अब प्रकाश भुजेलले सकेसम्म यस्तो हुँदो रहेछ, भोलिको दिनमा उसको जीवन पनि सकिन सक्छ होइन, अब त झाँक्री पेसा छोड्नु भनेर मैले दबाब दिइरहेको छु, खै बाबु छोड्दैन, अरूको सेवा मात्रै गर्न खोज्छु भन्छ, ऊ के गर्ने के गर्ने तनावमा छु भनेर चाहिँ उहाँले एकदम रुँदै बोल्नु भएको थियो। यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
मेरी आमाले एकचोटि म सोध्न जानेछु सिन्धुपाल्चोकै, आमा आज पनि आउनुहुन्छ होला 23 गते। आमाले भोलि सोद्धाखेरि नगर भन्नुभयो भने छोडिदिन्छु।
तर उहाँ एकदम डराएर पनि राख्नु भएको हामीले देख्यौँ त्यो बेलामा। उहाँहरूको
आमाको वचन कहिले काट्नुहुन्न, आमाले जे भनेको त्यो कुरा मान्नुपर्छ। र मलाई यदि सुरक्षासहितको राम्रो व्यवस्था भयो भने म काम गर्छु, नत्र भने अब सुरक्षा अलि लुज भयो भने, पहिलाको जस्तै स्थिति भयो भने चाहिँ नगर्ने कुरा छ। अब राज्यबाट के प्रोटोकल हुन्छ त्यो हेरौँ, राज्यले पनि यसमा ध्यान आकर्षण दिनुपर्ने कुरा छ।
आफ्नो हात छातीमा राखेर भन्नुहोस् त, यतिखेर मनमा के छ तपाईँको? पीडा छ तपाईँको?
मेरो मनमा पीडा मात्र होइन, बाहिर जति हाँसे पनि भित्र मन रोइरहेको छ। यो
हो, यही कुरा चाहेको थिएँ मैले। जस्तो तपाईँ बाहिर जति हाँस्नुहुन्छ नि, भित्र पीडै पीडा छ, पारिवारिक पीडाहरू होइन, घराइसी पीडाहरू धेरै छ, तर तपाईँ त्यही भएर हो राति प्राय घर जान नचाहेको होइन, सकेसम्म एक्लै तपाईँ हिँडिराख्नुहुन्छ, आफूले आफूलाई एक्लै
छ छ छ म एक्लो यात्री हुँ।
युद्ध गरेर हिँडिराख्नु भएको छ।
म एक्लै यात्रीमा मलाई मेरो आफन्तले पनि मलाई सहयोग गर्दैनन्। म जहाँ जान्छु जे गर्छु म एक्लै गर्छु, निर्णय गर्छु। यो संसारमा एक्लै आएको छु, एक्लै जानु छ। तर जानुभन्दा अगाडि सत्कर्म र धर्म, मेरो सनातन वैदिक सनातन हिन्दू धर्म मात्र नभई यो सबै धर्मको संरक्षण गर्नुपर्छ। र हामी यो देशमा, यो नेपालमा मात्र होइन, हामीले विश्वमा पनि हामीले एउटा कीर्तिमान गर्नुपर्छ। हामीले छुट्टै नाम छाप्नुपर्छ, हामीले राम्रो काम गर्नुपर्छ, समाजसँग भिजेरै अगाडि बढ्नुपर्छ। समाजको कुरालाई हामीले कहिले काट्नुहुन्न। सामाजिक सञ्जालमा मैले पनि जे पाए त्यही बोलेर अरूलाई उचाल्ने पछार्ने, अरूलाई यस्तो गर फलानालाई ठिक पार्नुपर्छ, यो संस्था यस्तो मेरो संस्था यस्तो भनेर मैले भन्नुहुन्न। गल्ती गरेका मान्छेलाई गल्ती नै भन्नुपर्छ भने गल्ती नगरेका र
तर तपाईँले समाजलाई मान्नुपर्छ, अरूलाई सहयोग गर्नुपर्छ भन्दै गर्दा तपाईँले गर्नुपर्ने भयो। हामीले कतिपय भिडियोहरू खिचेका छौँ होइन, तर यो समाजमा कतिपय व्यक्तिहरूले होइन तपाईँलाई अलिकति नमानेको जस्तो होइन, यो प्रकाश भुजेल फटै हो भन्ने टाइपको, तपाईँ यद्यपि फटा नभए पनि फटै खुट्टा तानी तानी के फटाइकै क्याटेगोरीमा हाल्न खोजेको जस्तो लाग्छ तपाईँलाई? त्यो बेला कस्तो लाग्छ, कसलाई सम्झिनुहुन्छ?
म एउटा मलाई मलाई म यो कुरामा मलाई राम्रोसँग थाहा छ, म राम्रो बने, राम्रो लाएँ, राम्रो ठाउँमा पुगेँ।
मम्मीलाई सम्झिनुहुन्छ कि
अनि मलाई गिराउनको लागि मेरै मान्छे पनि लाग्छ, सबै मिलेर लाग्छ। कलियुगमा सत्ययुगमा भगवान् श्रीराम त जङ्गल जानुपर्ने थियो, भगवान् बुद्ध जङ्गल गए, भगवान्लाई त वनवास लगार्छ भने म त मान्छे हुँ, म एउटा निम्न परिवारको मान्छे, यो ठाउँसम्म पुग्नु र यतिसम्म राम्रो हुनुमा मलाई भगवान्को कृपा यो कसैले मेरो रिस गरेर भनौँ न घमण्ड अहङ्कार यसलाई सिद्धाउन पर्छ भनेर लागेर म सिद्धिन्न। मेरो कर्ममा जे लेख्या छ त्यो लेखेकै छ। एकचोटि मन्त्री नबनिकन चाहिँ प्रकाश भुजेल यो संसार छोड्दैन, यो कुरा चाहिँ लेखेर राख्नुहोस्। म मन्त्री बन्ने किन बन्ने भन्दाखेरि मलाई दुःख दिएका छन्, यो दुःख दिनेलाई मैले त चिनेका छु।
जस्तो
पढाइ भन्दा पनि भोगाइ ठुलो कुरा हो।
सानोमा कृष्ण हुनुहुन्छ, कृष्ण भगवान पनि एकदमै क्षुद्र टाइपको होइन, अलिक फटाफटा भनौँ न, जस्तो रमाइलो टाइपको, अलिकति आमा बुवाले नभनेको मान्ने, दही चोरेर खाने होइन, त्यस्तो टाइपको हुनुहुन्थ्यो अरे क्या। तपाईँको पनि कता कता मैले तपाईँको मम्मीसँग लिएको अन्तर्वार्तामा तपाईँ सानो हुनेहरूमा दही चोरेर खाइदिने, मकै भटमास खाइदिने, बाँडिदिने होइन, अनि चुलाहरू भत्काइदिने, त्यो उहाँले भन्दा गर्दा
होइन होइन, म स्वीकार्छु, यो कुरा स्वीकार्छु। म एकदमै सानोमा फटा थिएँ, म एकदम फटा थिएँ। किन फटा थिएँ भन्दा त्यो बेला त्यो परिस्थितिमा त्यस्तै हुँदो रहेछ। आमाले दुध, गाईको दुध पकाएर जानुहुन्थ्यो, अनि तर खानुहुन्न है बाउहरूले, हजुरबाउहरूले तर खानुहुन्न, धम्की स्वासा लाग्छ भन्थे।
फुटपटाइन भनौँ न विशेष गरी।
अनि हामी चाहिँ तर नखाने, त्यो तरको अगाडि यसो पुवाल पार्ने र मुख लगाएपछि स्वाट्टै एक कन्ती दुध त म आधी कन्ती बनाएर फेरि पानी हालेर राखिदिने मान्छे मै हो। अनि घिउ मजाले घिउ खाएर मुन्याडी फेरि मुन्याडी पाल पालेर घिउलाई चाहिँ फेरि पानी हालेर अलि माथि उचालेर राखिदिने मान्छे पनि मै हो।
गाउँको बोडीदेखिबाट गाउँको चाहिँ धान मकैदेखिबाट ल्याएर चाहिँ सानोमा यति फटाइ गरे, आफू हिँड्ने पुलको त्यो नट बोल्टो झिकेर गाडी बनाएर हिँड्ने पुलै भत्काइदिएला जस्तो गरी कतिले पिटे, कतिले गाली गरे। म यति पहिला यस्तो फटाइ गर्थेँ होइन, म आफैले आफैलाई थाहा छ। र आज यो ठाउँमा आइपुग्दाखेरि म सुध्रेको मान्छे हुँ। म कोसँग होइन, नेतासँग पनि हिँडेँ होइन, डनको पनि सङ्गत गरेँ, सबैको सङ्गत गरेर यो ठाउँमा आएको मान्छे हुँ। मलाई शोक रोग भोग यातना दुःख पीडा कष्ट के हो भने मलाई सबै थाहा छ। थाहा भएर पनि चुप लाएर बस्न परेको छ। जुन दिन मेरो समय आउँछ त्यो दिन मैले अझै मुखले भन्दा नि कामले गरेर देखाउने छु कि
जतिखेर तपाईँ त्यो बेलामा हुनुहुन्थ्यो, अलि उटपट्याङ गर्ने टाइपको भनौँ न, सानो सानो बच्चा हुनुहुन्थ्यो, त्यो बेलामा तपाईँ त्यो गाउँमा सिन्धुपाल्चोकको मेलम्चीमा अरू पनि त्यतिखेरको तपाईँभन्दा सिनियर बुवाहरू पनि हुनुहुन्थ्यो होला, अहिले पनि हुनुहुन्छ होला। अहिलेको तुलनामा र त्यो बेलाको तुलना गर्दाखेरि अहिले उहाँहरूले के भन्नुहुन्छ तपाईँलाई?
यो कान्छो यस्तो भएछ है, कठैबाट भनेर रुन्नुहुन्छ। म गाउँतिर जानुपर्छ, कठैबाट यो त कस्तो गरिबको छोरा आज कस्तो राम्रो गरेछ बाबा, तिमी कहिले पनि केही न 100 वर्षसम्म बाँचुन्, तिमीले अगाडि बढ्दै जाऊ, हाम्रो सिन्धुपाल्चोकको मुहार फेर्ने तिमी नै हो भनेर अहिले मलाई नेतालाई भन्दैन प्रकाश भुजेल भनेर मलाई त्यो गाउँ गाउँका बुढापाकादेखिबाट बच्चा बुढाबाट मलाई विश्वास राखेका छन्। अबको समयमा प्रकाश भुजेल सिन्धुपाल्चोकको भविष्य बोकेर अगाडि बढ्नेछ।
त्यो बेलाको आवश्यकता होइन, त्यो बेलाको भनौँ समस्या, विशेष गरी खल्ती खाली, पैसा नभएको अवस्था, घरमा समस्या यति धेरै, रासनको अभाव भएको बेला, त्यो बेला है।
सिन्धुपाल्चोक
अब अहिले त तपाईँको लगभग लगभग आफ्नो परिवारलाई खुसी साथ जसरी तपाईँले पालिराख्नु भएको छ, आमालाई पनि तपाईँले साथ र सपोर्ट गरिराख्नु भएको छ, अहिले कस्तो लाग्छ तपाईँले त्यो दुःखहरू सम्झिँदा?
अहिले यत्रो नाम कमाएँ, यत्रो इज्जत कमाएँ, यत्रो इज्जत कमाएँ, तर एउटा बस्ने घर बनाउन सकेको छैन, त्यही दुःख लाग्छ।
अहिले पनि खुसी त हुनुहुन्न तपाईँ, कहाँनिर चुकिराख्नु भएको छ यो चाहिँ?
मलाई के लाग्यो भने म अरूलाई सहयोग गर्दा गर्दा म आफै चाहिँ सिद्धिरहेको रहेछु। अहिले मसँग देखेको जस्तो मसँग धन सम्पत्ति त्यस्तो छैन, सबै चिज बाँडेर सकाइसकेको रहेछु। मैले बाँडेर सकाएको कारणले गर्दाखेरि म बस्ने घर पनि भाडामा छ, भाडा तिर्न पनि गाह्रो छ। केलाई ढाड्नु, सामाजिक सञ्जालमा भन्नै पर्छ, भाडा तिर्न यो आश्रम राखेको ठाउँको भाडा अझ अस्ति 5 लाख दिएँ, अझ 2 लाख बाँकी छ। घरबेटीले अब म आएको थाहा पाउनुहुन्छ, दौडेर आउनुहुन्छ। अहिले अर्को उता म बसेको घरको पनि लगभग 1,40,000, बत्तीको 40,000 भाडा छ, 1,80,000 भाडा छ। एकदमै ल्याङ ल्याङ गरिरहेछ। तर सबै एकदम मलाई यस्तो टाइट छ कि मसँग अहिले भनेको जस्तो पहिलाको जस्तो मसँग छैन।
जस अहिले पनि अभाव छ।
पहिला पनि यस्तै थियो, हुँदा पनि नहुँदा पनि। तर मेरो बुढी आमालाई मर्नुभन्दा अगाडि एउटा घर बनाइदिन पाए चाहिँ होइन, अब एक दिन त भनौँ न आमाको पनि खुसी होस् कि बिचरा बुढी आमा होइन, मर्ने बेला भएको अवस्था छ है।
तपाईँ यहाँ काम गरेर बसिराख्नु भएको छ होइन, तपाईँले भन्नुभयो होइन, अस्ति मात्रै मैले थाहा पाएसम्म अहिले पनि आमालाई यतै बस्नु भन्दाखेरि म गाउँै मलाई प्यारो लाग्छ, जन्मेको ठाउँ है, मतलब माई सानैबाट भनौँ न तपाईँको बुवासँग विवाह भए पश्चात त्यहीँ आएर बस्नुभयो, लामो समय त्यो ठाउँसँग उहाँको सम्बन्ध रह्यो होइन, उहाँको माया मोह रह्यो, त्यो ठाउँको हावाहरू होइन, खोला खोला नालाहरू। अहिले पनि उहाँले सुनेसम्म कामै गर्नुहुन्छ अरे है?
अहिले पनि ज्याला मजदुरी अरूको मेला गएर 600-700 पैसा ल्याउनुहुन्छ प्रकाश भुजेलको आमा। मसँग नपुग्दा के थियो होला र? मेरो आमालाई थाहा छ कि तँसँग छैन भन्ने। म बाहिर जति देखाए पनि मेरो भित्र खोक्रो छ। म अरूलाई
आमाले अहिले पनि काम गर्नुहुन्छ।
सहयोग गर्न आएको मान्छे हो,
कतिजना धामी झाँक्रीहरू जानुभएको छ, फरक फरक आफ्नो अभिव्यक्ति राख्नु भएको छ त्यहाँ।
अरू केही पनि होइन। टन्न होटेलमा गएर मासु र रक्सी खाएर टन्न रक्सी खाएर जाने, त्यहाँ गएर शिलामा गएर उफ्रिने काफ्रिने गर्न पर्दैन। सत्य हो भने 7 दिनदेखिबाट मासु माक्सा लसुन प्याज केही नखाइकन टक्क नुहाई धुवाई गरेर सुनपाते धुपको बास्ना लिएर होइन, गौरी गाईको धुप लगाएर सर हालेर 7 कोइला धुप बालेर ढ्याङ्ग्रो टक्क लिएर चाहिँ ढङ्ग एक ताल, ढङ्ग दुई ताल, ढङ्ग तिन ताल, तिन ताल भने शिव ब्रह्मा विष्णु ती तिनवटा देवतालाई साँची टक्क राखेर सतीदेवी आमालाई शिरमा झट्ट राखेर सत्य तथ्य निष्पक्ष देखाइदेऊ भगवान्, यो कलियुग हो, यो कलियुगमा यहाँ अनेक थरी भने यहाँ तपाईँको शिला तपाईँको यहाँनिर पत्थरमा आएर चाहिँ मान्छेले अनेक अभिव्यक्ति दियो, यो के हो त सत्य तथ्य भनिदेऊ आमा भनेर। ल पञ्चकन्या देवी नै हो भने होइन, पहिला त्यहाँ साँची जलदेवीलाई नराखिकन हुँदै हुँदैन है। त्यहाँनिर सँगै खोलामा बसेको गङ्गा देवीलाई पहिला जलदेवीलाई पूजा नगरिकन त्यहाँ कसैले पनि इन्द्रको बाउ माइ खोला त्यहाँ माई भनौँ न, अब मानौ कि अब भनौँ न यो के भन्छ पाथिभरा माई होइन, त्यहाँ चट्ट उहाँलाई साँची राखेर खोटाङ दित्यालाई हलेसी महादेव सैलुङ्गेश्वरको सैलुङ्गेश्वर कालिन्चोक भगवती पलाञ्चोकी भगवती साँची राखेर पूर्व पश्चिम उत्तर दक्षिण सब देवी देवतालाई साँची राखेर आफ्नो गुरुदेवलाई शिरमा राखेर सत्यदेवी महारानीलाई चाहिँ सर खुलाएर चाहिँ ल परमेश्वरी मेरो आङमा आएर बलिदियो भने सित्त अनि बटबटेर त्यो देउता पनि त्यहाँ जानी साथ आउँछ र नाटक गर्नुपर्छ।
माइखोला।
त्यो ढुङ्गामा अगाडि शिलामा पुग्न पाएन, पहिल्यै काम दिइरहेछ गरेको छ, कोही हुनमुन्नेर गएर त्यहाँ टाउको ढोगेको छ, कोही लड्ला मर्लान् भन्ने डर भयो त्यहाँ अरूभन्दा नि। अब देउता त टक्क बोलाएर कोही पनि दायाँ बायाँ कसैलाई नराखिकन बिहानै सत्कर्म गरेर ल भगवान्।
अब कतिपय झाँक्री गुरुहरूले चाहिँ प्रश्न सोध्ने बित्तिकै बौलाएर उत्तर दिनुभएको छ,
त्यो अन्धधुन्नमा हामी जस्तो भए त हामी त अब हामी चेतेको मान्छे, म त 10 वर्ष 12 वर्ष 11 वर्षदेखिबाट यो सामाजिक सञ्जालमा बोल्दै आएको मान्छे होइन।
त्यस्तो हुन्छ?
मेरो बोली सुन्दा कतिलाई रिस उठ्न सक्छ होइन, वास्तविकमा म भन्नै पर्दा, किनकि यो समाजमा अब बाँकी थियो प्रकाश भुजेल आउन बाँकी छ अरे इलाममा, मेरो काम नपाएको मान्छे होइन म होइन, म काम नपाएर म बाउला र अरू बोलाइरहेछन् म जान्न।
ए अँ साँच्ची एउटा कुरो होइन, उहाँको स्थानीयवासीहरूले पनि फोन गर्नुभएको छ होइन, कतिपयले प्रकाश गुरु पनि एकचोटि आइदिएर हेरिदिनु भए हुन्थ्यो भन्ने।
मेरो मोबाइलमा फोन गरेका छन्, तपाईँलाई सबै व्यवस्था गरिदिन्छौँ हामी ह्यानत्यान भनेका छन्। मैले के गर्न सक्छु भन्दाखेरि मैले देखेको आँखा चिम्म गरेर मैले जब हेरेँ, जब मैले त्यो शिलामा हेरेँ, मैले त्यो बाँकी चारवटा शिलामा त मैले त्यति साह्रो केही देखिएको जस्तो योग देखिनँ। दुईवटा शिलामा चाहिँ एउटा दुईटामा चाहिँ अलिकति मैले दुप्चेश्वर महादेव भगवानको एउटा स्वरूप देखेको छु त्यहाँ होइन।
तिनवटा भन्नुहोस् न, जम्मा 5वटा भेटिएको हो।
अनि जे होस् देवीको स्वरूप हाम्रो पाल्चुकी माई जयबाहेश्वरी आमाको जस्तै स्वरूप त्यहाँ देखिएको छु। राम्रोसँग नि भनौँ न हामीले हेरेर हामी निष्पक्ष रूपमा हामीले चाहिँ होइन कसैको यो सामाजिक सञ्जालमा बोल्नुभन्दा पनि गर्नुभन्दा नि आफ्नो ध्यान दृष्टिले राम्रोसँग हेऱ्यौँ भने त्यहाँ देउता छन्। हामी पहिला त्यो देउतालाई यहाँबाट म मान्छु, किनभने त्यो बहिनीले राखेको एउटा भनौँ न एउटा विश्वासप्रति म लात र मैले अर्काले गरेको काममा छि भन्यो भने म पनि नराम्रो हुन्छु क्या।
ए भनेपछि तपाईँ यो कुरो चाहिँ मान्नुहुन्छ त्यहाँ देवी देवता चाहिँ हुनुहुन्छ? हो
त्यो एउटा आस्था हो त्यो बहिनीको। त्यो बहिनीलाई भोलिको दिनमा त्यो हामीले त्यो बहिनीलाई यो देउता होइन भनेर त्यो ढुङ्गा पुरिदिएको त्यो 7 दिनभित्रमा त्यो बहिनी बिचरा नाङ्गो आफै रुने कराउने झुन्ने नि मर्ने हुन्छ। यो कुरा याद गर्नु। किन हुन्छ भन्दा उसले आज आस्था राखेको छ, उसले विश्वास राखेको छ, उसको प्राण हो, उसको इज्जत हो, उसको हरेक चरित्रमाथि भोलि दाग लाग्न सक्छ, त्यो चिज होइन भनेर हामीले भन्न पनि सक्दैनौँ। उसले देखेको कुरा सत्य हो। यदि बहिनीले सत्य सपनामा यदि देख्नु भएको हो होइन, त्यो पनि हामीले किटाडी गर्न सक्छौँ।
होइन, यकिन त भइसक्यो त, उहाँले सपनामा देखेको भने पश्चात नै त्यहाँनिर खनिएको हो नि त।
हो, उहाँले किटाडी होइन, सपनामा देख्दाखेरि कति कुराहरूमा सम्भव छ, तर सपनाले कति कुरा गलत पनि देखाएका छन्। तर उहाँले देखेको कुरा यदि सत्य 5वटा शिला झिक्नु भएको छ खोलाको बगरमा भनेको छ, मान्छेले खोलामा ढुङ्गा भेट्दैन र भन्छ होइन, तर भेट्न त भेट्छ, तर अलिक फरक तरिकाको भेट्छ, फरक ढुङ्गा भेट्न सक्छ। त्यो जेसिबी लाएर त्यो ढुङ्गा तान्न खोज्दा पनि त्यो सायद जहाँसम्म लाग्छ भोलि जेसिबीहरू बिग्रिन सक्छ, त्यहाँनिर जाने त्यो खोताल्ने क्रममा नाग सर्पहरू त्यहाँनिर हरेक खजानाहरू भेट्न सक्छ होइन। त्यो चिजलाई चाहिँ त्यहाँको स्थानीय प्रशासनदेखिबाट सबैले चाहिँ ध्यानाकर्षण गरेर त्यसलाई संरक्षण गरिहाल्नुपर्छ बेलामै, नत्र
अब जस्तो त्यहाँको स्थानीयवासीहरूले भनिराख्नु भएको छ त्यहाँ मन्दिर बनाउनु पर्छ भन्दै गर्दा अब कस्तो खालको मन्दिर बनाउने भनेर चाहिँ चर्चा परिचर्चाहरू पनि भइरहेको अवस्था छ।
अब म चाहिँ के भन्छु भने अब उत्तर बगेको छ कि पश्चिम बगेको छ कि दक्षिण बगेको छ कि पूर्व बगेको छ कि कता बगेको छ खोला है, अब म चाहिँ के भन्छु भने त्यही लेभलमा बनाउन मिल्दैन। भोलि त्यो मन्दिर भत्किन सक्छ, भोलि पछिको भविष्य हेरेर त्यसलाई अनि उठाउन नि मिल्दैन, त्यो बनाउँदै उचाल्दै बनाउँदै उचाल्दै ल्याउने हो त्यो चिजलाई भनेको, जुरुक्कै उठाएर अन्त राख्न नि मिल्दैन। उहाँको त्यो बस्ने ठाउँ हो क्या, ऊ जन्म उहाँको साल लाल गाडिएको ठाउँ हो त्यो। मैले देखेको अनुसार चाहिँ त्यहाँनिर चाहिँ हाइट बनाउनै पर्छ, भोलि खोलाले पनि छेदबेद गर्न सक्छ, भोलि पछिको भविष्यलाई देख्दाखेरि चाहिँ त्यो चिज त्यही लेभलमा बनाउनु भयो भने, खर्च गर्नुभयो भने चाहिँ मैले राम्रो दियो देखाएको छैन, फेरि भोलि डुब्छ, फेरि खोताल्न पर्ने हुन्छ, फेरि डुब्छ, फेरि खोताल्न पर्ने हुन्छ। उहाँलाई माथि ल्याएर राखेर सत्कर्म कर्मले चाहिँ पूजा आर्चना गर्यो भने त्यो मन्दिरको संरक्षण पुजारीको रूपमा त्यो मन्दिरको हक अधिकार चाहिँ त्यो बहिनीलाई दिनुपर्छ, जसले देख्यो त्यसलाई दिनुपर्छ। अरूले भोलि समिति बनाएर मैले गरेँ त्यसले गरेँ भनेर हानथाप गरेर आफैमा आफैमा काटामार गर्न पाइँदैन। र त्यहाँ पैसा पनि अहिले चढाएको पैसाहरू भेटीहरू टिपेर यताउति गरिरहेको छ, त्यो पैसा दायाँ बायाँ हुँदैन। त्यही मन्दिर बन्नको लागि र प्रकाश भुजेलले पनि सहयोग गर्नेछ बनाउने नै
ए भनेपछि तपाईँले मन्दिर बनाउनलाई सहयोग गर्नुहुन्छ।
होइन। उहाँ परेको ठाउँमा आपद विपद परेको ठाउँमा भन्नुहोस्, त्यहाँ मन्दिर बनाउनको लागि 100-150 बोरा सिमेन्टी होइन बालुवा हालिदिनलाई मलाई केही आइतबार छैन।
अब एउटा कुरो तपाईँले भक्तजनहरू भनौँ अथवा नेपाली जनतालाई कतिको माया मोह भनौँ, उहाँहरूले भनेका कुरालाई कतिको तपाईँले विश्वासका साथ ग्रहण गर्नुहुन्छ?
म एउटा समाजलाई मान्ने मान्छे हो, म व्यक्तिलाई भन्दा पनि समाजलाई मान्ने मान्छे हो। समाजमा चाहिँ भिजेर बस्नुपर्छ, समाजको कुरा अनुसारै म चल्नुपर्छ।
हो, समाजले भन्दै गर्दा तपाईँ किन जानु हुँदैन त त्यहाँ?
समाजलाई
तपाईँको भाइ कृष्ण गुरुले नै स्वयं भनिसक्नु भएको छ, प्रकाश गुरु पनि जाने कुरा छ अरे भन्दाखेरि अब समय कुरा चाहिँ भएको हो, तर अहिलेसम्म 100% चाहिँ भइसकेको छैन।
होइन, त्यहाँनिरको पहिला मलाई त सुरक्षादेखिबाट ल्याएर सबै कुराहरूमा जिम्मा लिनुपर्छ। कुनै सङ्घ संस्थाले बोलाएपछि पत्रसहित काट्यो भने म पक्कै आउनेछु, तर त्यहाँ मलाई जिम्मा लिन सक्नुपर्छ होइन। भोलि मलाई अहिले पछिल्लो समयमा चौतर्फी मलाई पनि आक्रमण भइरहेको छ, भोलि म जाने क्रममा मेरा दुश्मनहरू होलान् त्यहाँ होइन। त्यस्तो ठाउँहरू अलि झापा बोर्डर भने अलिकति खराै हो, त्यही भएर त्यहाँ गएर स्थानीय प्रशासनदेखिबाट ल्याएर त्यहाँका जनप्रतिनिधिज्यूहरूले यदि जिम्मा लिन सक्नुहुन्छ भने सत्य तथ्य निष्पक्ष प्रकाश भुजेलले बोलिदिनेछ, यो देउता हो होइन, म जान तयार छु।
तपाईँ जानुहुन्छ।
तर मेरो
कतै तपाईँको मनमा डर चाहिँ किन? यो डर कहाँबाट आउँछ तपाईँको?
होइन,
जस्तो एउटा गुरु होइन, आदरणीय गुरु
तपाईँहरूलाई थाहा छ त, मलाई सिद्धाउनको लागि केही दिन अगाडि एकजना 74 वर्षको बुवालाई दिनदाडै आश्रमबाट लगेर बाहिर गोली ठोकेर मारेका घटनाहरू, यहाँनिर धर्मगुरुहरूलाई अहिले चाहिँ विभिन्न अभिव्यक्ति दिएर विभिन्न केसहरूमा नराम्रो कुराहरूमा फसाएका यस्ता कुराहरू तपाईँहरूलाई थाहा छ। म आफैमा साइड सेफ हुनुपर्छ, म मेरा 2-3 जना भाइ बहिनीहरू बोकेर म सेफ हुँदिनँ। मलाई प्रशासनिक ढङ्गमा मलाई माथिबाट नै मलाई चाहिँ ल तपाईँ जानुहोस्, तपाईँको त्यहाँनिर गएर हामी जिम्मेवारी छौँ, तपाईँले जस्तो देखाएको छ त्यस्तो भन्नु, म जानलाई तयार छु। सत्य तथ्य निष्पक्ष म त्यहाँनिर गएर बोल्न सकिनेछ भने म प्रकाश भुजेल होइन। त्यहाँ त्यो मात्र शिला होइन, त्यहीँनिर अर्को पनि शिला दायाँ बायाँ छ, त्यहीँनिर वरिपरि अझै त्यहाँ छ।
अझै पनि छ
त्यो शिलालाई उत्खनन गर्न एकदमै त्यहाँनिर अझै छ।
यो त गहन विषय आउनुभयो
त्यो चिजले अझै पनि के घचघचाइरहेछ भने त्यहाँनिर स्वरूप बनेरै बसेका शिलाहरू त्यहाँनिर छन् भगवान्का। त्यहाँनिर वरिपरि मलाई जहाँसम्म लाग्छ त्यहाँनिर कहीँबाट
ए गुरु, यो त नयाँ कुरो आयो। तपाईँले ठाउँ ठ्याक्कै तोकेर यहाँनिर छ भनेर भन्न सक्नुहुन्छ?
होइन, म त सपनामा देखेको भन्दिनँ होइन, त्यहाँनिर जोडी शिला हुनुपर्छ, जोडी शिला हुनुपर्छ।
अवस्था छ त्यो हो?
जोडी शिलामा दुईटा शिलाको आकार एउटै हुनुपर्छ र एउटै स्थितिमा त्यस्तै तरिकाले बसेको वरपर छरिएर बसेको हुनुपर्छ। त्यहाँनिर मलाई जहाँसम्म लाग्छ यो सत्ययुगदेखिबाट भगवानलाई दबिएर जमिन मुनि किन दबिएर बस्न परेको थियो? राक्षसहरूको आक्रमण, कलियुगको कारणले गर्दाखेरि भगवान पनि जमिन मुनि विलिन भएर बसेको भगवान अहिले टाउको उठाएर निक्लिनु कारण के हो भने देशमा परिवर्तन आउन लागेको छ। देशमा परिवर्तन
यानि देशमा परिवर्तन आउन लागेको कारणले गर्दा यो
हो, कलियुगको अन्त्य हुनको लागि सत्ययुगले फेरि
तर कलियुगको अन्त्य हुनुको लागि कलि नै बाहिर निस्किनुपर्छ भन्ने पनि त छ नि त।
कली बाहिर निक्लिसक्यो त आमाले छोरा, छोराले बुहारी, बुहारीले चाहिँ अब बुहारी अब भाइ, भाइ दाइसँग, अनि तपाईँको चाहिँ अब के भएको छ त नेपालमा? आमा छोराले मारिरहेको छ होइन, अब भाउजूलाई चाहिँ अब देवरले चाहिँ अब भुँडी बोकाइदिएको, यता यता यो कली ननिक्लिया भए के निक्लिया त, सबै निक्लिसकेको छ।
हुन्छ गुरु, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु र दर्शकबिन यतिखेर हामीसँग विशेष संवाद गर्दै हुनुहुन्छ प्रकाश गुरु हुनुहुन्छ र यहाँलाई धन्यवाद दिन चाहन्छु गुरु।
हस् नमस्कार, जतिजनाले हेर्दै हुनुहुन्छ नेपाल तान्त्रिक झाँक्री सङ्घ अनलाइन पूजाबाट 9843 24 23 45 मा कल गरेर म प्रकाश भुजेलसँग सेवा लिन सक्नुहुन्छ। जय शम्भु, सत्यकाई सेवा नो। ओम नमः शिवाय।